साउनी।
आमा साउनी सोचे 2 लाखको बनाएर आएको।
कहिलेकाहीँ है। बुढाबुढी चाहिँ आज पनि रेडी भइसक्यो होइन।
गाइस, मेरो बाबु चाहिँ आइरहनु भएको छ।
मेकअप गर्न बाँकी छ अलिअलि, गरगहना लाउन बाँकी छ, सुनको चाँदीको। Hello, good morning, welcome back to my new vlog, new day. छोरी के गरेको?
गुड मर्निङ न स्कुल जाने बेला भइसक्यो आफूको।
अबे त्यसो भन्नु हुन्न नि, गुड मर्निङ भनिदेऊ। गुड मर्निङ र गुड मर्निङ त भन्नु हुँदैन नि छोरी। गाइजलाई भनिदेऊ ल, गुड मर्निङ हाई भनिदेऊ ल।
गुड मर्निङ भाइ।
गुड मर्निङ हाई होइन कि हाई भनिदेऊ नि त।
Hi guys.
खोइ त नि हातले गर्नु परेन अबे, त्यस्तो गरेर पनि हुन्छ छोरी। हातले हाई गाइज।
हाई गाइस।
के गरेको छोरी यो चाहिँ? के पकाउनु ला तिमीले? पकाउनु ला हो कि हेल्प गरे हो कि के हो?
आलु चिलिया देखेन।
देख्नु त देखेँ, अनि यो चाहिँ के गर्ने भने के?
यसलाई पकाउने अरू के गर्ने?
पकाउन नि पकाउने, के चाहिँ पकाउने? आलु भुजिया पकाउने कि सब्जीमा?
होइन, आज पनि मसरुम।
वाह, मसरुम भएर हेल्प गरे हो तिमीले। अनि तिमीले काटिसकेपछि यहाँ हेर त प्लास्टिक उयो डस्टबिनमा हाल्नु पर्दैन, यहाँ हेर डट्टी। छोरी पर्छ कि पर्दैन?
आफूलाई कति गाह्रो रहेछ बाहिर भगवान्लाई केही बनाइसके।
के बनायो भगवान्लाई? हँ, के बनायो हौ?
बाहिर हेर्नु गएछ न।
बाहिर फोहोरै फोहोर छ छोरी, चिसो चिसो छ। अनि के छ त उडी हालखबर? गुड मर्निङ भनिदेऊ न।
Good morning, good morning. Good afternoon हुन लागिसक्यो यतिखेर मर्निङ।
हेलो, 9 बजे मर्निङ हुन्छ कि गाइज गुड आफ्टरनुन हुन्छ भनिदिनुहोस् त। अलिअलि सुटी राखेको घाउ देखाइदियो त एकपल्ट।
देखाउँदैन म,
देखाउँदैन, देखाइदेऊ न एकपल्ट है।
देखाउने। योगा गर्न गएर भुँडी हेर्न त्यहाँ
जहिले भुँडी सुडी नदेखाइदियो यहाँ।
छैन, के देख्नु नि टेप लाखा
टेप लगाएको गाइज है, टेप लाउनु पर्ने स्थिति आयो। तरकारी पाक्दैछ। यो के फ्राइड राइस हो कि के हो?
हो।
हो, आज खाजा फ्राइड राइस टिफिनमा।
छोरी आलु भयो।
त्यसपछि यता तरकारी पाक्दैछ। कि को को हो भनिदेऊ।
दादा, बाबा, म, मम्मी, बुवा।
ए कस्तो दामी रहेछ त है। अनि दादा भन्दा नि उप्पु पो ठुलो भएछ त अहिले त। कहिलेबाट त्यस्तो भएको? कहिलेबाट तिमी ठुलो भएको दादा भन्दा? भन न, कहिलेबाट? हाम्रो चाहिँ यहाँ ढिँडो पाक्दैछ है। बुढीले ढिँडो पकाउन के को गाह्रो भन्ने मान्छे उहाँ नै हो होइन।
हिजो ढेँडो नपुगे भएर आज बढाएको कि ढेँडो, अनि यो
आज त समाउनु पर्यो मैले पनि। ए नागरे,
समाइहाल्यो नि, समाइहाल्यो नि, पनि नाचिसक्यो।
ग्यासमा ढिँडो पकाउनुको फाइदा यही है, फाइदा भन्नु कि बेफाइदा भन्नु। वाह वाह। ल ढिँडो खानको मजा चाहिँ मौरी खाँदाखेरि हो कि। पापड यहाँ हाम्रो तल्लो घरको बहिनीले
आज त्यहाँ छर्ने भनेर फाँड्या हो क्या अरे, यत्तिकै रहेछ उता गैँडाहरू त।
है, धेरै धन्यवाद बहिनी तिमीलाई है। यसरी हुन त योभन्दा पहिला नै खाना दिइरहेको थियो नि, टिपा टिपै गर्थ्यौँ नि हामीले।
अब ऊ जहिले नि टिपेर जे भयो नि बोलाउँछ, दुइटा फले खायो भने एउटा हामीलाई एउटा उसलाई।
बनाउने भन्ने गर्ने हो।
कटर लिएर जानु भनिराखेको थियो उहाँ, रुख कटर।
अहिले ल्याउला नि। बुढाबुढी चाहिँ आज पनि रेडी भइसक्यो होइन, यसो बाहिर निक्ल्यौँ भनेर। अब हामी बजार गएर बहिनीलाई, उसको बहिनी मेरो सालीलाई चाहिँ भेटेर यसो घुम्छौँ बजार है आज। ओके जाउँ।
अब चाहिँ हामी आइपुग्न थाल्यौँ बहिनी ज्वाइँको पसलनिर। खै त ज्वाइँ साहब?
ल गाइज, हामी चाहिँ फाइनली सालीको पसलमा, हेलमेट पसलमा, जेके ट्रेडर्स, साउनी,
आमा साउनी
साउनीको दिदी, साउनीको पेना।
साउनीको दिदी।
ए हाम्रो नवराजी के छ खबर अनि यार? ठिकठाक है? अनि के छ त अनि ठिक छ? साढे भाइ, साढे भाइ।
नमस्कार नमस्कार।
यहाँ चिया खाने कि नखाने भनेर डिस्कस गरिरहेको, खाने नखाने खाने खाने।
खाने।
ठ्याक्कै मुख बन्द भएर के यस्तो
के अरे, अनि मम्मीको मोबाइल लिएर आएको नि त, मम्मीको मोबाइल ल्याउँदाखेरि त अनि बुढाहरूको तिनटैको दुइटैको आइडी।
कहाँ जाने त्यो पहिला फाइनल गर्नु पऱ्यो नि त।
कहाँ जाने कहाँ जाने?
बजार गएछ त।
होइन केमा जाने?
प्लेनमा।
हिँडेर कि
तर म अटोमा जाउँ न त।
किन पैसा खर्च गर्नु नि, म डबल लोड गराउँ के डबल रेट ओहोरदोहोर गराउँला नि, त्यहाँदेखि ओहोरदोहोर गराउँला नि म, हो नि। ल खै अटोमा 40-50 रुपियाँ लिन्छ, पेट्रोल 10 रुपियाँ सिद्धिन्छ। ल
5 भ्युज आउनु, 5 भ्युज आउनु।
अहिले अहिले पो त अहिले पो भाइरल आएन, अहिले हेपे होला भोलि पर्सि अनि 500 के
पुगिहाल्यो नि।
अब हामी चाहिँ कान्ति राजपथतिर लाग्दैछौँ।
बहिनी ज्वाइँ अगाडि अगाडि, हामी पछाडि पछाडि।
यो सबै त्यति नै लालको हो
होइन होइन, अलिअलि घडी परेछ। बिहान पनि एउटा पिप्लेको नानीले हालेको थियो 7,000मा, अब 7,000मा मङ्गलसूत्र पुरै सुनको
मैले नि हेरेँ।
है।
त्यो त हामीले अब अहिले 5 लाख सुनलाई नै 10,000 जस्तो 9,000 जस्तो पर्छ, के गरी बनायो होइन? सो गर्नको लागि त हामीले बनाइदिन सक्छ, तर लगाएर लाउनु पऱ्यो नि।
बनाउनु सक्छ तर टिप्नु तिमी यता हेर न।
दाइले चाहिँ एकदम ट्रुली कुरा गर्नुहुन्छ नि त, नबनाउनु बनाइसकेपछि यस्तो गर
अँ
बहिनी
बहिनी भनेर।
यो 5 लाख यहाँ छ त।
ए अलिक इन्डाले कस्टमरले देख्ने नदेख्ने टाइपमा रहेछ।
कतिपयले त यो तौल मेटिदिनु पनि भने हुन्छ नि,
हेर त दिदी यो।
ए
गिफ्ट दिने मान्छेहरूले तौल मेटिदिनु भने हुन्छ कि।
हो त,
ए वेट मेटेर
यो कति छ आउनु त्यो पछाडि हेर्नु त एकचोटि।
5 2 5 2।
5 2।
त्यो है, यो मोती चाहिँ बिचमा राम्रो खालको हालिदिनुपर्छ नि।
यो 4 8 4 8 4.6।
कहिलेकाहीँ है। ल
लास्टमा होइन यस्तो डाङ्ग्राङ्ग इन्डियन मङ्गलसूत्रबाट फसेर हामी यहाँ आइपुग्यौँ।
तर इन्डियन मङ्गलसूत्र भन्दा इन्डियन मङ्गलसूत्र झन् तल
ल ए डन भयो।
हामी सोचे 2 लाखको बनाएर आएको।
त्यति पैसा
हामी सोचे 2 लाखको बनाएर
यहाँ रहँदै रहेछ कि क्या, यहाँ चाहिँ रहँदै रहेछ कि क्या ठुलो
यहाँ रहेन दाइकोमा सानो सानो मात्र रहेछ।
बिचरा होइन फेरि है फेरि।
दाइ राम्रो छ।
ल दाइ यसको बिल बनाइदिनु। ल यहाँ पैसा गनागन भइरहेको है, अलिअलि त भिनाजुलाई पनि दिनु नि।
अहिले ग्रामबाट लेख्न परेछ, ग्रामबाट त्यति बानी बसिसकेको छैन कि हामीलाई।
ए ए
अनि त्यही भएर मैले तोलाबाट लेखेको छु यहाँ तल।
कति कान्छ त्यसलाई?
280। 220।
हिजो मैले लगाएँ 250मा लगेको, कस्तो राम्रो यस्तै थियो। 250मा हुँदैन यो के लाल थाल्यो यो लाल
यो त यसो म आफै बनाएको
बनाएर बेचिदिन्थ्यौ नि त होइन? तिमी बेचिदिन्छौ? दिलले बनाएर दिन्छ अरे।
कति हो?
कति नलिने मसुम स्याउ
40। 250मा ल्यायो भने होइन त।
हाफ केजी कान्छा नै आउँछ है भिडियोमा। लेमन घरमै खा त, गिली लाग्यो क्या फेरि तिमी चाहिँ कस्तो छ ए?
लेमन त के हुन्छ त यसरी हो र?
हुँदैन, अमिलो हुन्छ नि त।
अनि अमिलो के लागि खानु?
ल तितो हुन्छ कि तितो कुनै कुनै कागती तितो हुन्छ नि घरमा ल्याएर काट्दा यस्तै गिलगिलाएर
अमिलो भयो के हुँदा? यो चाहिँ कसरी खाने रहेछ हजुर?
तरकारी नै खायो नि हुन्छ। खास यो ऊ चाउमिनहरूमा एसियन खानामा युज हुन्छ कि सोपहरूमा।
आयो राखी आयो।
राखी आयो, राखी।
कति भयो?
राखी कति भयो? आधा 110 रुपियाँ। मलाई पूजाको सामान किन्न लाग्यो। के गर्न आएको तिमी?
यहाँ कानाको लागि कपडा हेर्न थालेको, कपडा लिनु पऱ्यो अनि आफैले ह्यान्डिक्राफ्ट गरेर म रिल्समा हाल्छु, हेर्नु होला। कति कति? Half half metre दुइटा।
रोयो क्या? नरौ नरौ। अहिले चाहिँ 40को स्पिड थियो, अस्ति चाहिँ 50-40मा पनि यस्तो भएको थियो। हामी चाहिँ आइपुग्यो ठ्याक्कै 4 बजेर 5 मिनटमा है। मेरो छोरी चाहिँ दुम्सिनी के लुगा लागेको थियो यो? जहिले पनि यस्तो। के खा छोरी यो? कुल्फी खै हेरौँ एकपल्ट देऊ त। बाबाको माया लाग्छ लाग्दैन? कस्तो यामी देखाएको रहेछ खै यो चाहिँ, कस्तो यामी रहेछ छोरी यो। यहाँ चाहिँ हाम्रो खाजा
खै मेरो के किन्दा?
खाजा तातो दुनोट चिया, तातो दुनोट मजा आउँछ गाइस।
के किन्दा?
मैले चाहिँ छोरी चुप लाग न, के भयो, के ल्याएको?
वा thank you.
एकदम भोक लागेको थियो है, उहीँ खाइदियो कि दुइटा।
हरे कृष्ण। लु यिनीहरू त दिन त त्यसले मलाई।
आफै जाउने भने होइन, त्यहाँ दिँदैन। ल हाम्रो
त्यसलाई त
ए छोटै रहेछ नि हजुर
10 गते भदौ 10 गतेको लागि अष्टमीलाई
है, छोटै भएछ नि।
राधा बन्नको लागि छोरीलाई यो राधाको ड्रेस। यहाँ यी मम्मीको चिया होला छ त्यो
यहाँ आऊ त ल, म लगाइदिन्छु। यो लाएर देखाउनु पऱ्यो गाइज।
त्यहाँनिर भएर यहाँ हेर न, यहाँ लगाइ हाम्रो छोरीको लुक्स चाहिँ यस्तो हुन्छ राधा। अब मेकअप गर्न बाँकी छ अलिअलि, गरगहना लाउन बाँकी छ, सुनको चाँदीको के के हुन्छ। यता हेर ल है, उता फर्केर देखाउ। ल भयो भयो। ल अर्को ड्रेस फेरि, आज त दसैँ आएको छ मेरो छोरीलाई।
गाइस मेरो बाबु चाहिँ खाइरहनु भएको छ। हेर्नुभयो तपाईँहरूले कस्तो मजा खाइरहनु भएको छ है। भर्खरै मेरो मामा घरबाट आइरहनु भएको थियो, कपडा लिएर आइरहनु भएको थियो,
हो त्यसरी
आइरहनु भएको थियो, लेहेङ्गा चोली ल्याइरहनु भएको थियो, मम्मीलाई पनि केही ल्याइदिनु भएको थियो,
यो आजको
अरू
कस्तो
सामानहरू कसले किनेको छ?
केही ल्याइदिनु,
राम्रो देखायो कि यसलाई है यो लुगा त।
छोरी चाहिँ।
अरू केही छैन।
ल यहाँ थकै लाग्यो है, खाजासाजा खाइयो। अब चाहिँ म सुत्छु एक निन्द्रा। राति पनि धेरै सुत्न पाएको छैन नि त भिडियो एडिटिङले गर्दाखेरि। आज 4 घन्टा सुतेर योगा गएको, त्यही भएर एक निन्द्रा चाहिँ मस्त सुत्छु है म। ल अब खाना खाने बेला भयो है, 7 बजेर 45 मिनट गएछ। आज अलिक ढिलो ढिलो भयो। खानामा चाहिँ टुसा। तिमी खाने होइन? बुवाले खानुभयो? बाहिर बसेर खानुभयो?
गर्मीमा त।
ए बाहिर बस्ने हो। आज लास्टै गर्मी भयो कि, बेलुका पनि फेरि नुहाइधुवाइ गरेर है सुत्नुपर्ने अवस्था आयो। सुत्नु त अहिले के सुत्नु है, अब भिडियो एडिट सेडिट गरेर अपलोडमा राखेर सुत्नुपर्ने हुन्छ। अलमोस्ट 11 त नाग्छ नै, 12 भेट्न खोज्छ जहिले पनि सुत्दाखेरि। ल आजको दिन चाहिँ रमाइलो भयो है, बजारतिर गयो बुढाबुढी त्यही माथि सालीसँग होइन, यसो हल्का फुल्का चाहिँ सामान सामान किन्यो, रमाइलो तालले चाहिँ बित्यो। ल आजको भ्लग चाहिँ यति नै गरौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला र यदि भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। Okay, good night, bye, see you in next video.